कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन एसईई परीक्षा 2082 मा प्रश्न नम्बर 21 मा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको जवाब समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट भाइ बहिनीहरूले अवश्य लाभ लिन सक्नुहुनेछ भन्दै आजको सामग्री प्रस्तुत गर्न जाँदैछु। आउनुहोस्, अब सुरु गरौँ। एसईई परीक्षामा सामाजिक अध्ययन विषयबाट प्रश्न नम्बर 21 मा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 6, लोकतन्त्र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले खेल्ने भूमिका किन महत्त्वपूर्ण हुन्छ? उत्तर। परिचय। लोकतान्त्रिक शासन प्रणालीमा राज्य सञ्चालनका तीन अङ्गहरू हुन्छन्: कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यी अङ्गहरूले आफ्नो जिम्मेवारी वहन गरी शासन प्रणालीलाई सन्तुलित, पारदर्शी, जनमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। लोकतन्त्रमा तीन अङ्गहरूको भूमिकाको महत्त्व। 1. कार्यपालिका, सरकार। कार्यपालिकाले विधायिकाबाट बनेका कानुन कार्यान्वयन गर्ने, नीति तथा योजना बनाउने, प्रशासन चलाउने काम गर्छ। यो प्रत्यक्ष रूपमा जनताको सेवा, विकास निर्माण, सुरक्षा, शिक्षा, स्वास्थ्य जस्ता विषयसँग जोडिएको हुन्छ। महत्त्व। यदि कार्यपालिका प्रभावकारी छैन भने जनताले शासनको अनुभूति नै गर्न सक्दैनन्। व्यवस्थापिका, संसद। व्यवस्थापिकाले नयाँ कानुन बनाउने, पुराना कानुन संशोधन गर्ने, बजेट पारित गर्ने र सरकारको काममा निगरानी गर्ने कार्य गर्दछ। महत्त्व। यसले सरकारलाई उत्तरदायी बनाउने काम गर्छ, जसले भ्रष्टाचार, दुरुपयोग, निरङ्कुशता रोक्न मद्दत गर्छ। 3. न्यायपालिका, अदालत। न्यायपालिकाले न्याय सम्पादन गर्ने, संविधानको व्याख्या गर्ने र नागरिकका हक अधिकारको संरक्षण गर्ने कार्य गर्दछ। विधायिका र कार्यपालिकाको काम संविधान अनुसार भए नभएको परीक्षण पनि यसैले गर्छ। महत्त्व। लोकतन्त्रको संरक्षक हो, यसले विधिको शासन कायम राख्छ। तीन अङ्ग बीचको सन्तुलन किन आवश्यक? यदि एक अङ्गले अरू अधिकार अतिक्रमण गर्छ भने लोकतन्त्र कमजोर हुन्छ। सन्तुलनले स्वेच्छाचारिता, दुरुपयोग, अन्यायबाट नागरिकलाई जोगाउँछ। एकले अर्काको काम नियाल्ने हुँदा पारदर्शिता, जवाफदेहिता सुनिश्चित हुन्छ। निष्कर्ष। लोकतन्त्र सफल सञ्चालनका लागि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका तीनवटै अङ्गहरू स्वतन्त्र, पारदर्शिता, सन्तुलन र परस्पर सहकार्य आवश्यक हुन्छ। यी अङ्गहरू जनताको अधिकार संरक्षण, सेवा प्रवाह र शासनको उत्तरदायित्व सुनिश्चित गर्ने मेरुदण्ड हुन्। त्यसैले यी सबै अङ्गहरूको भूमिका लोकतन्त्रमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्रश्न 7, नेपालको सङ्घीय कार्यपालिकाको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। उत्तर। सङ्घीय कार्यपालिका भन्नाले सङ्घ सरकारको कार्यकारी निकायलाई बुझिन्छ, जसले मुलुकको नीति कार्यान्वयन, प्रशासन सञ्चालन, विकास योजना निर्माण, आन्तरिक र बाह्य सम्बन्ध जस्ता जिम्मेवारी वहन गर्छ। नेपालको सङ्घीय कार्यपालिकाको प्रमुख प्रधानमन्त्री र राष्ट्रपति हुन्छन्। नेपालको सङ्घीय कार्यपालिकाको गठन प्रक्रिया। 1. राष्ट्रपतिको चयन प्रक्रिया। संविधानको धारा 62 अनुसार राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका सदस्यहरू र प्रदेशसभाका सदस्यहरूको साझा निर्वाचन मण्डलबाट बहुमतका आधारमा हुन्छ। राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ। राष्ट्रपतिको मुख्य भूमिका संविधानको संरक्षक र शक्तिको औपचारिक प्रयोगकर्ताको रूपमा हुन्छ। ख. उपराष्ट्रपतिको चयन। राष्ट्रपति जस्तै उपराष्ट्रपतिको निर्वाचन पनि सङ्घीय संसद र प्रदेशसभा सदस्यहरूको संयुक्त मतदाता समूहबाट हुन्छ। यो प्रक्रिया संविधानको धारा 68 मा उल्लेख छ। ग. प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया धारा 76 अनुसार संसदको ठूलो दलको नेता प्रधानमन्त्री बन्नेछ। धारा 76(1) 2।
यदि स्पष्ट बहुमत नभएमा बहुमतको समर्थन प्राप्त व्यक्ति प्रधानमन्त्रीमा नियुक्ति हुन्छ, धारा 76(2)। 3। ती पनि असफल भएमा संसदले कुनै सदस्य संसदको बहुमतको आधारमा प्रधानमन्त्री नियुक्त हुन सक्छन्, धारा 76(5) अनुसार। 4। कुनै पनि अवस्था सफल नभएमा संसद विघटन गरिन्छ र नयाँ निर्वाचन हुन्छ। घ। प्रधानमन्त्रीको नियुक्ति। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीहरू नियुक्ति गर्नुहुन्छ। मन्त्रीहरू प्रतिनिधि सभा वा राष्ट्रिय सभाका सदस्य हुनुपर्छ वा नियुक्तिपछि 6 महिनाभित्र संसद सदस्य बन्नुपर्ने हुन्छ, संविधानको धारा 78 अनुसार। सङ्घीय कार्यपालिकाको संरचना, गठन प्रक्रिया, पद राष्ट्रपति सङ्घीय संसद र प्रदेश सभा सदस्यद्वारा निर्वाचन, उपराष्ट्रपति राष्ट्रपति जस्तै निर्वाचन, प्रधानमन्त्री संसदको बहुमतको आधारमा नियुक्त, मन्त्रीहरू प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त। निष्कर्ष। नेपालको सङ्घीय कार्यपालिका संविधानको प्रावधान अनुसार गठन हुने एक लोकतान्त्रिक र उत्तरदायी संरचना हो। यसको उद्देश्य संविधान कार्यान्वयन, अनुशासन प्रवाह, जनहितको रक्षा, मुलुकको समग्र विकासमा नेतृत्व प्रदान गर्नु हो। यसमा पारदर्शिता, जवाफदेहिता र जनताको मतको सर्वोच्चता आधारशिला हो। प्रश्न 8। व्यवस्थापिकाले गर्ने कार्यहरू उल्लेख गर्दै दुई साथीबीचको संवाद तयार गर्नुहोस्। उत्तर। दुई साथीबीचको संवाद। विषय व्यवस्थापिकाको कार्यहरू। सीता: नमस्ते गोमा, तिमी सामाजिक अध्ययन गरिरहेकी हौ कि? गोमा: हो। सीता: आजको गृह कार्य व्यवस्थापिकाले गर्ने कार्यहरूबारे रहेछ, थाहा छ तिमीलाई? सीता: अलिकति त छ। व्यवस्थापिका भन्नाले त संसद हो, होइन र? गोमा: हो त। हो नि, व्यवस्थापिका भनेको त्यस्तो अङ्ग हो जसले कानुन बनाउने काम गर्छ। सीता: ठिक भन्यौ, कानुन बनाउनु त यसको प्रमुख काम हो, अरू के के काम गर्छ त? गोमा: हेर न, व्यवस्थापिकाले सरकारलाई निगरानी गर्ने काम पनि गर्छ, प्रधानमन्त्री र मन्त्रीहरूलाई प्रश्न गर्न सक्छ। सीता: हो, सरकारको नीति तथा कार्यक्रम पारित गर्ने र बजेट स्वीकृत गर्ने पनि व्यवस्थापिकाको काम हो, होइन? गोमा: एकदम ठिक। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुमोदन गर्ने अधिकार पनि व्यवस्थापिकासँग हुन्छ। सीता: यसो हेर्दा त व्यवस्थापिका लोकतन्त्रको मेरुदण्ड नै रहेछ। गोमा: हो त, यदि व्यवस्थापिका बलियो भयो भने सरकार पनि जनताप्रति उत्तरदायी हुन्छ। सीता: धन्यवाद गोमा, अब मलाई पनि यो विषय प्रष्ट भयो। गोमा: हो, मलाई पनि पढ्दा रमाइलो लाग्यो, सँगै पढ्दा सजिलो पो हुन्छ। व्यवस्थापिकाले गर्ने प्रमुख कार्यहरू संक्षेपमा: कानुन बनाउने, 2 सरकारलाई निगरानी गर्ने, 3 बजेट पारित गर्ने, 4 नीति तथा कार्यक्रम स्वीकृत गर्ने, 5 सन्धि सम्झौता अनुमोदन गर्ने। प्रश्न 9। राजनीतिक अस्थिरता भनेको के हो? नेपालमा राजनीतिक अस्थिरता अन्त्य हुन नसक्नुको कारणहरू उल्लेख गर्नुहोस्। उत्तर। 1. राजनीतिक अस्थिरता भन्नाले के बुझिन्छ? राजनीतिक अस्थिरता भन्नाले कुनै देशमा सरकारहरू पटक पटक परिवर्तन हुनु, शासन व्यवस्थामा निरन्तरता नहुनु, नीतिगत अन्यौलता रहनु, दलहरूबीच सहकार्य नहुनु र जनताको विश्वास गुमाउनु जस्ता अवस्थालाई जनाउँछ। यसले शासन प्रणालीमा अविश्वास, अव्यवस्था र विकासमा अवरोध ल्याउँछ। 2. नेपालमा राजनीतिक अस्थिरता अन्त्य हुन नसक्नुका कारणहरू। क. दलहरूबीच गम्भीर मतभेद, राजनीतिक दलहरूमा आपसी सहकार्यको भावना कम हुनु, सत्ताका लागि आपसी आरोप प्रत्यारोप गर्नुले अस्थिरता बढाउँछ। ख. सत्ता लोलुपता र गुटबन्दी प्रवृत्ति। शक्तिको लोलुपता, पार्टीभित्र गुटबन्दी र नेता बीचको प्रतिस्पर्धा स्थायित्वमा बाधा बनिरहेको छ। ग. कमजोर राजनीतिक संस्कृति। राजनीतिक दलहरूले जनताको सेवाभन्दा बढी स्वार्थपूर्ति र सत्ताको खेलमा ध्यान दिनुले लोकतान्त्रिक मूल्य कमजोर बनाएको छ। घ. संविधान कार्यान्वयनमा ढिलाइ। संविधान अनुसारका कानुनहरू समयमा निर्माण नभएको, सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन नभएको अवस्था पनि अस्थिरताको कारण हो। ङ. जनताको अपेक्षा र यथार्थ बीचको दूरी। जनताको चाहना अनुसार सेवा र विकासमा नपुगेपछि असन्तोष बढ्छ, अस्थिरता झन गहिरो हुन्छ। निष्कर्ष, नेपालमा राजनीतिक अस्थिरता लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाइरहेको छ। यो अन्त्य गर्न राजनीतिक दलहरू उत्तरदायी, पारदर्शी सहकार्य गर्न सक्ने क्षमता विकास गर्नुपर्छ। साथै जनताले पनि सचेत नागरिकको रूपमा स्थायित्वप्रति जिम्मेवारी दिनुपर्छ। स्थायित्व बिना लोकतन्त्र सफल हुँदैन र विकास पनि सम्भव छैन। प्रश्न 10, निर्वाचन आचार संहिताको महत्त्व प्रश्न पार्नुहोस्। निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न निर्वाचन आयोगको भूमिका कस्तो हुनुपर्छ? बुँदागत रूपमा लेख्नुहोस्। उत्तर, निर्वाचन आचार संहिताको महत्त्व। निर्वाचन आचार संहिता भन्नाले निर्वाचनको अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चार माध्यम, सरकारी कर्मचारी, सुरक्षा निकाय आदि सबैले पालना गर्नुपर्ने नियम र मर्यादाहरूलाई जनाउँछ। यसको प्रमुख महत्त्वहरू: स्वतन्त्र, निष्पक्ष र मर्यादित निर्वाचन सुनिश्चित गर्छ। राजनीतिक दलहरू र उम्मेद्वार बीच स्वस्थ प्रतिस्पर्धा कायम गर्छ। दल बल, पैसा बल प्रयोग जस्ता गलत अभ्यास नियन्त्रण गर्छ। निर्वाचनमा सबै नागरिकको समान सहभागिता सुनिश्चित गर्छ। शान्ति, सद्भाव र विधिको शासन कायम राख्न सहयोग गर्छ। 2. निर्वाचन आचार संहिता कार्यान्वयन गर्न निर्वाचन आयोगको भूमिका बुँदागत रूपमा। 1. आचार संहिता बनाउने र सार्वजनिक गर्ने। निर्वाचन अघि नै सबै सरकारवालाका लागि स्पष्ट नियमहरू बनाउने र प्रचार प्रसार गर्ने। 2. निगरानी र अनुगमन गर्ने। उम्मेद्वार, दल, मिडिया, सरकारी संयन्त्रले आचार संहिता पालन गरिरहेका छन् कि छैनन् भन्ने अनुगमन गर्ने। 3. उल्लङ्घन गरिए कारबाही गर्ने। आचार संहिताको उल्लङ्घन गर्नेहरूलाई चेतावनी, जरिवाना र उम्मेदवारी रद्दसम्म गर्ने व्यवस्था गर्ने। 4. जनचेतना अभिवृद्धि गर्ने। मतदाता, दल र नागरिक समाजमा निर्वाचन आचार संहिताबारे जनचेतना फैलाउने। 5. सबै निकायसँग समन्वय गर्ने। सरकारी, प्रहरी र सञ्चार माध्यम र नागरिक समाजसँग सहकार्य गरेर आचार संहिता कार्यान्वयनमा सक्रिय भूमिका खेल्ने। निष्कर्ष, निर्वाचन आचार संहिता निष्पक्ष, स्वतन्त्र र मर्यादित निर्वाचनको आधार हो। निर्वाचन आयोगले आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेमा जनताको मतको सम्मान हुने र लोकतन्त्र बलियो बन्नेछ। अवश्य भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ नोटिफिकेसनको रूपमा सूचना प्राप्त हुनेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।